यो घरमा त झन् अब मेरो यति रगत पसिना बगेछ भने त म भन्नै सक्दिनँ क्या। त्यो खालको मेहनत पनि गरेको छु र त्यो अनुसारको भएको पनि छ क्या। आफै मिस्त्री अनि एकजना मिस्त्री, अर्को एकजना मिस्त्री र अर्को एकजना हेल्पर भएपछि तिनजना मिलेर यो घर बनाएको हो क्या। मैले ठेकदार नलगाइकन चाहिँ मैले यहाँनिर आफूले नै गरेर चाहिँ 3 लाख जति चाहिँ बचाएको छु क्या। 6 केजी घटेँ क्या म, 6 केजी घटेँ म घर बनाउँदाखेरि। मैले यति दिमाग लगाएर यो घर बनाएको छु, त्यत्तिकै 3 लाख रुपियाँ बचाएको छुइनँ क्या। यो यति दिमाग लगाएर यो घर बनाएको छु नि। कतिजनाले त मलाई यो घर बनाउँदाखेरि कति साह्रो लोभी हो, कत्रो च्याङ भाइ हो, कति बाहुनभन्दा पनि धेरै लोभी एन त्यान त्यस्तो भन्नुहुन्थ्यो क्या। त्यस्तो पनि भन्नुभयो कतिजनाले। So hello everyone, it's me Sumit and welcome to my YouTube channel with Sumit. So guys, आज भन्नुपर्दाखेरि चाहिँ it's almost end of the day. अनि किन अब यस्तो भयो भन्दाखेरि हुन त अब मर्निङदेखिबाट भ्लग गर्न थाल्यो भने डेली भ्लगमा सुमितले अरू बेला बिहानदेखिबाट देखाउँथ्यो, आज किन यस्तो भयो भनेर भन्नुहुन्छ भने चाहिँ अब तपाईँहरूले मेरो प्रिभियस भिडियोहरू हेर्नु भएको छ भने चाहिँ मम्मी जानुभएको छ नि त मामाला, अनि अब घरको काम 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 त्यति नै धेरै हुन्छ। मम्मी र म हुँदाखेरि त नसक्ने कामहरू हुन्थ्यो भन्दाखेरि अब म एक्लै भए पछाडि काम त त्यही अनुसारको हुनेवाला छ होइन। सो अहिले पनि भर्खर सुँगुरले चारो काटेर गरेर यो हात भइरहेछ, हात पनि कालो होइन। सो चारो चाहिँ अझ बनाउन भ्याउँदिनँ, अब भोलि नै बनाउँछु। त्यही भएर अब डेली अस्ति पनि 2 दिन ग्याप भइसकेको थियो, त्यही भएर चाहिँ अब किन आज पनि ग्याप गर्ने भनेर चाहिँ सो आज पनि म गर्न आँटिरहेको छु। इन्ड अफ the day भए पनि त्यो अब हिजो अस्ति चाहिँ त्यो पुरै डेको मैले गरेर हाल्थेँ भने आज चाहिँ म सबै एकैचोटि बोलेर म एउटा केही सामान उयो उसमा कन्टेन्टमा बनाएर म तपाईँहरूलाई हाल्नेवाला छु। सो हेर्दै जाऊँ के चाहिँ हो भन्दाखेरि चाहिँ सो अप्रिसिएट चाहिँ गरिदिनु होला। आज भनेको एडिट सिडिट केही हुँदैन, हुनु त अरू बेला भनेको नि एडिट सिडिट चाहिँ केही गर्दिनँ थिएँ, त्यसलाई कम्बाइन मात्रै गर्थेँ। आज भनेको चाहिँ सबै एउटैमा म बोलेरै नै हाल्छु सबै है त। सो 10-15 मिनट कतिको हुन्छ, सो हेरेर चाहिँ अप्रिसिएट गरिदिनु होला। आजको दिन यस्तो भयो, केही छैन, समटाइम it's happen होइन। सो यसलाई पनि अप्रिसिएट गर्नुपर्छ। सो यहाँसम्म हेरिरहनु भएको छ भने do like share subscribe guys. So सुमितले daily कन्टेन्टहरू ल्याउँदै जान्छ, डेली भ्लगहरू जुन कामसँगै रिलेटेड हुन्छ। अब सुमित भनेको काम हो, काम भनेको सुमित हो, यो गाइज अल नो होइन। सो आज अब यही भन्दै के हो आजको सामग्री मैले बताउन खोजेको भन्दाखेरि चाहिँ सो मेरो ब्याकग्राउन्डमा देखिरहनु भएको छ होला, it's my home होइन, न्युली होम। सो म यहीसँग यसकै अधीनमा रहेर चाहिँ म आजको कन्टेन्ट हाल्न लागिरहेको छु। के हो भन्दाखेरि चाहिँ this is my home नि त। अनि अब घर बनाएर यो खालको हो भनेर भन्ने खालको चाहिँ होइन कि, तर यसमा गरेको मेहनत अनि त्यो खालको के हो, एउटा नयाँ मानिसहरूले चाहिँ घरहरू बनाइरहनु भएको छ भने पनि कसरी चाहिँ बनाउनु पर्दो रहेछ, कुन खालको चाहिँ प्रब्लमहरू फेस गर्नु पर्दो रहेछ, कहाँ चाहिँ सहज हुँदो रहेछ, कहाँ चाहिँ नसोचेको असहज हुँदो रहेछ, कहाँ हामी चुक्दो रहेछौँ, त्यो खालको कुराहरू चाहिँ म आज यो भ्लगमा डिटेलली रूपमा भन्दै जानेछु है त। सो कुनै कटसट हुने छैन, म आफ्नै पारामा मैले जुन खालको अनुभव लिएँ त्यही खालको हजुरहरूलाई म बताउन जाँदैछु आज। सो गाइज अप्रिसिएट गरिदिनु होला है त। सो कस्तो भन्दाखेरि चाहिँ यो पछाडिको मेरो घर भइहाल्यो, अनि यो भर्खर बनाएको भर्खर भर्खरै हो। यो घरको पछाडिको घर मैले चाहिँ भनेको आफै बनाएको हो क्या, आफै भनेको लगानी जति चाहिँ सबै दादाकै हो पैसा चाहिँ होइन, तर यहाँ लागेको मेहनतदेखिबाट लिएर एभ्रिथिङ चाहिँ म एक्लैले गरेको हो क्या। कसरी भन्दाखेरि चाहिँ अब ठेकदारलाई पनि नदिकन आफैले गरेँ मैले होइन। अनि त्यहाँदेखिबाट लिएर सबै इच एन्ड एभ्रिथिङ क्या, मतलब यहाँ एउटा अब हुन चाहिँ फर्स्ट अफ अल भनेको घर बनाउनको लागि सबभन्दा सुरुमा चाहिँ अब त्यही हो, के अरे म सुरुदेखिबाट भन्छु है त। फर्स्ट अफ अल त तपाईँले घर बनाउनको लागि चाहियो एउटा त ल्यान्ड चाहिहाल्यो, त्यो तपाईँहरूसँग छ। हजुरहरू पनि यो खालको कुराहरूलाई चाहिँ मजाले गरेर गर्नु होला है त। घर बनाउनको लागि सुरुमा त तपाईँहरू नक्सा पास गरेर बनाउनुहुन्छ भने फर्स्ट अफ अल त नक्सा पास गर्नु पऱ्यो होइन त। अनि नक्सा पास गर्नको लागि भनेको सबभन्दा धेरै झन्झट चाहिँ त्यहीँ हुँदो रहेछ। तपाईँले घर बनाउनु हुँदैछ, यदि तपाईँहरू घर बनाइरहनु भएको छ भने नक्सा चाहिँ लगभग घर बनाउने एस्टिमेट गरे भन्दा 3-4 महिना अगाडिदेखि नै प्रोसेस सुरु गर्दाखेरि हुने रहेछ है। तपाईँले त्यहाँ धेरै कुराहरू चाहिने हुन्छ, कति कुराहरूमा तपाईँको डकुमेन्टहरू मिलिरहेको हुँदैन, त्यहाँ टाइम लिन्छ। अब त्यहाँनिर अब बसेको कर्मचारीहरूले अब छुट्टीहरू लिइदिने त्यो खालको गरेर तपाईँलाई पछाडि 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 पोस्टपोन पोस्टपोन हुने कुराहरू हुन्छ। सो फर्स्ट अफ अल त त्यही अब गर्नलाई टाइम लाग्छ। सो त्यहाँ पनि गइसके पछाडि भनेको तपाईँहरूले कति कुराहरूमा बुझ्दै बुझ्नुहुन्न क्या। सो मेरो पनि नबुझेर हल्का त्यो खालको चाहिँ भएको थियो।
सो त्यो चाहिँ सबै कुरा आफैमा माइन्ड मेकअप गरेर चाहिँ पहिले घर बनाउनुभन्दा 3-4 महिना अगाडि नै बनाउनु होला, त्यो चाहिँ नगरपालिकाबाट बनाउनु हुँदैछ भने चाहिँ। सो त्यो बनाएर त्यो खालको निस्किसके पछाडि भनेको त्यस पछाडि भनेको तपाईँलाई ठेकदार चाहिने हुन्छ, त्यहाँनिर गर्दाखेरि नै तपाईँले ठेकदार लानुपर्ने हुन्छ। सो मैले चाहिँ कसो गरेँ भन्दाखेरि अब म त कस्तो थियो भन्दाखेरि चाहिँ म पनि यो के अरे यो मिस्त्री कामहरूमा भनेको म पनि पहिलेदेखि नै गरेर आइरहेको थिएँ। सो मसँग त्यो खालको अनुभव थियो। अनि दादालाई पनि के अरे म गर्छु भनेर एकचोटि मात्र भनेको थिएँ, दादाले पनि त्यस पछाडि ल तैँले नै गर्छस् भनेर त्यो खालको दिनुभयो क्या, हौसला दिनुभयो, होइन तँ नै गर, अब अलिक पैसा जोगिन्छ पनि भन्ने मलाई नै थाहा थियो। सो अनि अब अरू अलिकति जोगेको पैसाहरू पनि घरमै ऊ हुन्छ भनेर चाहिँ त्यो खालको भयो। सो ममा पनि त्यत्तिकै हाँसखेलमा भन्दाखेरि पनि म मेरो चाहिँ कस्तो हुन्छ भन्दाखेरि म जुन कुरा चाहिँ सोचेर गर्छु होइन, गर्छु भनेर गरे पछाडि म त्यो गर्छु गर्छु क्या, होइन यो मेरो त्यो मैले तपाईँहरूलाई त्यो भन्नको लागि मात्र भन्ने कुरा चाहिँ होइन कि, तर मैले अहिलेसम्म जे सोध्छु गर्छु भनेर गरे पछाडि चाहिँ जसो तसो मरेर भए पनि गरेको छु होइन, गर्छु भने। अनि त्यो खालको चाहिँ आफूले आफूलाई पनि कस्तो लाग्छ क्या, गरेँ जस्तो लाग्छ क्या, हो त्यो खालको चाहिँ हुनु पनि पर्छ। सो मैले त्यही त यो घर पनि बनाएँ। त कसरी बनाएँ भन्दाखेरि पनि अब कुनै ठेकदारहरूलाई पनि दिन फर्स्ट अफ अल त पैसा त्यही जोगिने भयो नि त। सुरुमा चाहिँ सोच्दाखेरि मात्र गरिहाल्छु नि भन्ने खालको चाहिँ भयो होइन त। भर्खर म पनि अनुभव लिँदै थिएँ, म I'm just starting त्यो खालको मिस्त्रीको कामहरू गरेको, अनि त्यो खालको त्यत्रो ऊ चाहिँ थिएन, तर गर्छु भन्ने चाहिँ थियो। अनि गरेँ मैले के भने के अरे दादालाई नै त्यो खालको थियो, अनि गर्छु भनेर गरेँ। अनि स्टार्ट गरेँ। सुरुमा त तपाईँहरूले घर बनाउनको लागि भनेको अब त्यही नै त हो है। अनि मिस्त्री एउटा खोजेँ, एउटा लेबर खोजेँ, मतलब हेल्पर, अनि आफै मिस्त्री अनि दुईवटा अर्को एकजना आफै मिस्त्री अनि एकजना मिस्त्री, अर्को एकजना मिस्त्री र अर्को एकजना हेल्पर भएपछि तिनजना मिलेर यो घर बनाएको हो क्या मैले। म आफै एउटा मिस्त्री अनि अर्को हेल्पर अनि एउटा मिस्त्री, दुईजना मिस्त्री र एउटा हेल्पर मिलेर अनि म आफै मिलेर चाहिँ यो खालको घर बनाएको हो क्या। सो अहिले सोच्दाखेरि चाहिँ कस्तो लागेर आउँछ क्या, मतलब एउटा कस्तो न एक घर त बनाइयो नि त, अनि खालको त्यो छुट्टै क्या, त्यो पनि आफूले नै मेहनत त्यो खालको पसिना बगाएर यो खालको घर बनाउँदाखेरि चाहिँ घर बनाइसके पछाडिको त्यो सोचाइ विचार नै, सोच विचार नै अर्कै खालको क्या, अबुई गरेँ जस्तो लाग्दै रहेछ क्या। किनभने म त्यस्तो अनुभव बटुलेर पुरै हिँड्ने काममा हिँडेको हिँडेँ भन्ने खालको चाहिँ थिइनँ नि त। I'm just starting, अनि काम म त्यही हो, अलिक काम गरेर गरे पछाडि म लगनशील तरिकाले चाहिँ गर्छु होइन। यो घरमा त झन् म मेरो यति रगत पसिना बगेछ भने त म भन्नै सक्दिनँ क्या, त्यो खालको मेहनत पनि गरेको छु र त्यो अनुसारको भएको पनि छ क्या। सो मैले यो घरबाट नै त्यो मिस्त्रीको त्यो के अरे मिस्त्री र त्यो हेल्परहरू यहाँ लागेको सेटिङको काठहरूदेखिबाट एभ्रिथिङ यहाँ जान लाग्छ नि, अनि त्यो सबै कटाएर लगभग भनेको मैले यो घरबाट के अरे यो घर सबै के अरे पैसाहरूलाई जोडेर अनि यो घरमा लाग्ने अनुसारले गरेँ भने मैले यहाँ लगभग 2.5 लाखदेखिबाट 3 लाख रुपियाँ बचाएँ क्या यो घरमा आफै के अरे ऊ आफैले गरेर क्या, मतलब यो नलगाइकन क्या, ठेकदार नलगाइकन चाहिँ मैले यहाँनिर आफूले नै गरेर चाहिँ 3 लाख जति चाहिँ बचाएको छु क्या, त्यो मैले क्यालकुलेसन अनुसार। So that's a good part. अनि अब त्यति भयो भने पनि अब त्यतिले त्यो चाहिँ अब उसलाई जान्थ्यो भने के अरे ठेकदारलाई जान्थ्यो भने अब भनेको केमा भयो भन्दाखेरि त्यो बरु झ्यालहरू हाल्नलाई पुग्यो त्यतिको पैसाले होइन। सो त्यो खालको थट थियो क्या। सो मैले गरेँ पनि, अनि आफूले बनाए पछाडि त्यो खालको दह्रो पनि हुने भयो, अनि आफूले त्यो झन् अनुभव बटुल्ने पाटो पनि भयो। त्यही भएर आफूले नै गरेर त्यो खालको अनुभव बटुल्दा अनि यो खालको अब सोचे अनुसारको गर्दाखेरि चाहिँ महसुसै छुट्टै हुने हो है। सो सोच्दाखेरि एकदम कस्तो लागेर आउँछ, आत्मबल बढेर आउँछ। So that's a good thing. अनि कस्तो भन्दाखेरि चाहिँ अब यो घर बनाउने भनेर हो, तपाईँहरू पनि त्यो खालको अनुभव छ भने अनि आफैले पनि गर्न सक्नुहुन्छ, मिस्त्री एउटा हेल्पर राखेर आफैले पनि गर्न सक्नुहुन्छ। इभन तपाईँ मिस्त्री नै गर्न आउँदैन भने मान्छे नै मात्र लगाएर पनि गर्न सक्नुहुन्छ। तर यो खालको पनि हुनुपर्छ कि अब यहाँ आउने अरू त्यो त अब लगाउने मात्र भनेर हुँदैन, उहाँहरूले त आएर काम मात्र गर्नुहुन्छ, त्यहाँ त चाहिने अरू साधन पनि हुन्छ। जस्तै अब सटरिङ गर्नु पऱ्यो भने अब त्यो सटरिङको काठहरूदेखिबाट त अब यहाँनिर अब सबै कुरा चाहिन्छ नि त धेरै। अब तपाईँसँग केही पनि हुँदैन त ऊ ठेकदार भएन भने त। सो तपाईँहरूले त्यो खालको पनि माइन्ड मेकअप गरेर गर्नुपर्छ कि मलाई यो चाहिन्छ भनेर है। तपाईँहरूले गर्ने भन्ने केसमा चाहिँ, तपाईँले आफै गर्छु भन्ने केसमा चाहिँ तपाईँले राम्रो पैसा के अरे त्यहाँबाट जोगाउन सक्नुहुन्छ मिस्त्री र लेबरलाई छोडेर पनि। सो मैले पनि 3 लाख जति त बचाएँ। So that's a good point होइन। अनि प्लस आफूले एक्सपिरियन्स पनि लिन पाउँदाखेरि त्यो छुट्टै खालको हो, त्यो भयो। अनि त्यही हो, अब त्यो गरियो, कति कुरामा गरियो, अनि आफूले त्यो खालको अनुभव पनि लियो। अनि यो खालको घर बनाउँदाखेरि चाहिँ आफूले नै छुट्टै खालको महसुस पनि भयो होइन। सो तिनजना मिलेर यत्रो घर पनि बनाइयो। अनि कस्तो हुँदो रहेछ भन्दाखेरि अब नगरपालिकामा फेरि ब्याक टु नगरपालिका। नगरपालिका भनेको तपाईँले डिफ्रेन्ट खालको, फर्स्ट अफ अल त त्यस्तो ठाउँमा भनेको यो जुन हाम्रो इन्जिनियर हुन्छ अलिक तिनीहरूले चाहिँ पैसा खान खोज्दो रहेछ। सो तपाईँहरू नै त्यो खालकोमा चाहिँ अलिक सतर्क हुनु चाहिँ एकदम धेरै जरुरी छ। कस्तो खालको घर बनाउने हो, कति कोठाको बनाउने हो, त्यही अनुसारको मिलाएर त्यहाँ गर्न लगाउनु होला। फर्स्ट अफ अल भनेको चाहिँ तपाईँ चाहिँ ऊ गर्नुपर्ने भयो क्या, त्यो चाहिँ मैले भन्न बिर्सेँ। फर्स्ट अफ अल भनेको तपाईँले नक्सा चाहिँ पहिलेदेखि नै माइन्ड मेकअप गर्नुहोस्, यो तरिकाको यति कोठाको यहाँनिर यहाँनिर यस्तो हुन्छ भनेर पहिले नै गर्नुहोस्, पछि चेन्ज गर्न नमिल्ने तरिकाले। म अहिले पहिले नै गरेको त्यो फुल अन फाइनलवाला होस् क्या, सो त्यो खालको होस्। अनि हाम्रो पनि त्यही, हामी पनि हतार हतारमा बनायौँ, दादाले एउटा भन्नुहुन्छ म एउटा गर्छु, अनि त्यो भएर हामी चारचोटिमा बल्ल तल्ल कन्फर्म गरेको होइन, त्यही पनि भएन। घर पनि 2-3 चोटि फुटाउँदै गरेको हो क्या हामीले, फुटाउँदै गरेको भनेको त्यस्तो चाहिँ होइन अब, तर राम्रो देख्ने भयो नि त। हामीले यो खालको थिएन, हतार हतार गएर बनायो अनि पछि त्यो खालको भएन क्या। फर्स्ट अफ अल भनेको हाम्रो यहाँ ढोका थिएन क्या, ऊ यहाँपट्टि यो भित्तामा थियो क्या ढोका, त्यहाँ थियो होइन। माथिपट्टिकोहरू पनि भत्काइयो, के अरे वासरुम बनाएको अहिले भत्काएर फेरि बाहिर सार्ने कुरा छ। सो घरहरू चाहिँ अझै सकेको छैन, तर बस्ने खालको भइसकेको छ, केही छैन। त्यो खालको चाहिँ हुनुपर्दो रहेछ क्या नक्सा चाहिँ। तपाईँले फर्स्ट अफ अल माइन्ड मेकअप गरेर यस्तो बनाउँछु अनि के अरे यही नै हुन्छ भनेर चाहिँ त्यही अनुसारको गर्नु होला, तपाईँहरूलाई सहज हुन्छ होइन। नत्र भने त टाउको दुखाइ एकदम धेरै हुन्छ, नगरपालिकामा कुद्नुपर्ने छुट्टै। अनि अब फेरि ब्याक टु the मेरो अब दुःखको कहानी भन्नुपर्दाखेरि चाहिँ बिहानै उठ्यो, लगभग नै घर बनाउनलाई 5 महिना जति लाग्यो, 5 महिना होइन 6 महिना, 6 महिना हो र, लगभग 6 महिना लाग्यो क्या। 6 महिनामा मेरो के हुन्थ्यो मलाई थाहा छँदैछ। अब हजुरहरूले मलाई हेरिरहनु भएको छ भने त काम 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 मेरो त्यही अनुसारको काम हुन्छ। अनि अब सुँगुर त त्यत्रो पालेको छु, सुँगुर पनि ब्याउने थियो त्यतिखेर है। अब म तपाईँहरूलाई A to Z भनिरहेको छु मेरो बारेमा चाहिँ, यो मेरो कुराहरू होइन, तपाईँहरूलाई इरिटेट लाग्ला कि खालको लाग्ला होइन, तर मलाई यसरी आफ्नो कुराहरू व्यक्त गर्दाखेरि चाहिँ मलाई नै सेटिस्फ्याक्सन मिल्ने भएको कारणले म चाहिँ हजुरहरूलाई सुनाइरहेको हुन्छु होइन। सो त्यो खालको चाहिँ नराम्रो चाहिँ नसोचिदिनु होला होइन। अब केही छैन, मैले भएको कुराहरू नै भनिरहेको हुन्छु, अप्रिसिएट चाहिँ गरिदिनु होला भन्छु। अनि के थियो भन्दाखेरि सुँगुर पनि ब्याउने थियो, सुँगुर टन्नै थियो। अनि अब यतातिर घर पनि बनाउन आँटिरहेको छ, अब बनाइरहेको छु, ठेकदार छैन, आफैले सबै गर्नुपर्ने हुन्छ। अब बालुवादेखि बालुवा माटो भरोदेखिबाट लिएर गिटीदेखिबाट लिएर तपाईँले हार्डवेयरको सिमेन्टदेखि लिएर सबै इच एन्ड एभ्रिथिङ सबै मेरै टाउकोमा थियो नि त। अब त्यस्तो बनाएपछि त्यो खालको चाहिँ प्रेसर तपाईँकोमा हुन्छ है। अब ठेकदार भए पछाडि त अब घरको अरू बनाउनेहरू त उसँग हुन्थ्यो, तपाईँले यता बालुवाहरू गिटीहरू मात्र गर्नु पर्थ्यो, सिमेन्टहरू मात्र गर्नु पर्थ्यो भने अब त्यो घर त्यत्तिकै बनाउँदा के अरे आफैले बनाउने भएपछि सबै कुरामा मेरै टाउकोमा आयो नि त, बालुवा गिटी ढुङ्गा सबै कुरा मेरै थाप्लोमा आयो नि त। सो त्यतिखेर गर्दाखेरि सुरु सुरुमा चाहिँ एकदम रमाइलो लागिरहेको थियो, किनभने भर्खर भर्खर फेस गर्दै थिएँ नि त, रमाइलो लागिरहेको थियो, एक्सपिरियन्स लिइरहेको थिएँ, रमाइलो लागिरहेको थियो। इभन घर बनाउने सकिने बेलासम्म पनि रमाइलो लागिरहेको थियो। अलिक के भएर चाहिँ कहाँनिर आएर चाहिँ अलिक बढी प्रेसर भयो जस्तो फिल भयो, म त्यो भन्दै जान्छु तपाईँहरूलाई है। अनि त्यो भइरहेको थियो सबै कुरा। अब त्यही नै हो के अरे, अब आफैले गर्ने भए पछाडि चाहिँ बालुवा गिटी ढुङ्गा इँटादेखिबाट लिएर यहाँ काम गर्ने मान्छेदेखिबाट लिएर सबैको पैसादेखिबाट सबैको कुरा फोनहरू सबै मेरै थाप्लोमा आइपरेको थियो नि त। त्यतिखेर पनि केही छैन, ठिकै हो जस्तो लागेर सबै कुरा म्यानेज गरिरहेको थिएँ। तर भन्नुपर्दाखेरि चाहिँ यो घर बनाउँदाखेरि चाहिँ मेरो 6 केजी 5-6 केजी घटेँ क्या म, 6 केजी घटेँ म घर बनाउँदाखेरि म। तर अब हल्का पछि पछि चाहिँ प्रेसर पनि काम पनि त्यो खालको होइन। बिहानै उठ्यो अनि अब चारो लिन गयो, चारो 2-3 ड्रम लिएर आयो, फेरि बिहानै आयो काम गर्न थाल्यो। अब काम गर्न कस्तो हुन्छ, मान्छेहरू अब काममा लगाए पछाडि अब त्यही त हो नि, उनीहरूलाई त काम गरेर खाने मान्छे हो, कतिखेर रात पर्छ र पैसा कमाउनु जानु भन्ने हुन्छ होइन। तर त्यो खालको होइन क्या, मैले यति दिमाग लगाएर यो घर बनाएको छु, त्यतिकै 3 लाख रुपियाँ बचाएको छुइनँ क्या, यो यति दिमाग लगाएर यो घर बनाएको छु नि। कतिजनाले मलाई पुरै यस्तो च्याङ, मलाई कतिजनाले क्या, कतिजनाले त मलाई यो घर बनाउँदाखेरि कति साह्रो लोभी हो, कत्रो च्याङ भाइ हो, कति बाहुनभन्दा पनि धेरै लोभी एन त्यान त्यस्तो भन्नुहुन्थ्यो क्या। त्यस्तो पनि भन्नुभयो कतिजनाले। हुन चाहिँ म एक्चुअलीमा त्यो थिइनँ, तर हुनुपर्दो रहेछ क्या त्यो यस्तो घरहरू बनाउनेदेखिबाट तपाईँको धन त्यो जोगाउने ठाउँमा चाहिँ तपाईँ त्यही भनौँ न, कस्तो भनौँ भन्दाखेरि तपाईँ आफ्नो धन जोगाउने ठाउँमा चाहिँ, जोगाउन सक्ने ठाउँमा चाहिँ, आफ्नो धन जोगाउने ठाउँमा कस्तो आफ्नो धन जोगाउन ठाउँमा चाहिँ सक्ने ठाउँमा चाहिँ भनेको तपाईँ चाहिँ लोभी हुनु पर्दो रहेछ क्या। यो अब बिस्तारै परिवेशले तपाईँलाई सिकाउँदो रहेछ। म पनि पहिला त्यस्तो थिइनँ, तर अब हुनुपर्दो रहेछ। अनि सबैमा त्यो बार्गेनिङदेखिबाट यस्तो यस्तो बार्गेनिङ गर्नेदेखिबाट यताबाट हुन्छ कि उताबाट पैसा, यताबाट पैसा निकालौँ, कति यताबाट पैसा निकालौँ भन्दै त्यस्तो गरेर गरेको क्या। अनि उपर कतिजना थुप्रोले मलाई त्यस्तो भन्नुभयो होइन, केही छैन होइन, हुने ठाउँमा त त्यो हुने रहेछ र पो त्यो त्यति साह्रो बार्गेनिङ पनि भयो, पैसा बच्यो होइन, त्यो हुनुपर्दो रहेछ है। तपाईँहरू पनि यो घर बनाइरहनु भएको छ भने जति भनिरहेको छ त्यहाँ त्यति नै दिनुपर्छ भन्ने छैन है, एकदम बार्गेनिङ गर्नु सकेसम्म त्यसलाई आधीभन्दा आधी आधी बार्गेनिङ गर्नुहोस्। अनि हुने रहेछ भने अफकोर्स त्यसले दिइहाल्छ, हुँदैन रहेछ भने दिँदैन, अनि त्यही अनुसारको नेगोसिएसन हुन्छ। अब त्यही हो, सकेसम्म चाहिँ त्यो गर्नु होला। मैले पनि गरेँ, त्यो थुप्रोले मलाई के के भने तर हुँदैन रहेछ, त्यो हुने रहेछ र भयो होइन। त्यहाँबाट पनि थुप्रो ठाउँ ठाउँबाट पैसा ऊ भयो, मतलब आफ्नो हुने रहेछ र त त्यो कटेर ऊ भयो नि होइन। सो त्यस्तो त्यस्तो पनि भन्नुभयो, अनि ठिकै छ भने भइहाल्यो होइन। अनि घर पनि त्यो खालको भइहाल्यो। सो अनि घरहरू त बनाइहाल्यो, त्यो खालको भइहाल्यो होइन। अनि के हुँदो रहेछ भन्दाखेरि अन्तिममा आइपुग्छ तपाईँको लगभग, अब मैले के भनिसकेँ लगभग घर बनाउनेतिर सम्म त सबै भनिहालेँ होइन। अनि अर्को भनेको के अरे फिनिसिङ गर्नु पऱ्यो तपाईँलाई। अब फिनिसिङ गर्दाखेरिदेखिबाट लिएर गर्दाखेरि चाहिँ तपाईँहरूले कस्तोमा चाहिँ हुनुपर्दो रहेछ, अवेर हुनुपर्दो रहेछ भन्दाखेरि चाहिँ एकदम है, मलाई पनि यो खालको थाहा थिएन। इभन म पनि मिस्त्री भएँ, म त्यहाँ मिस्त्रीसँग काम गरेँ, मिस्त्री बनेँ, गरेँ, घर यत्रो बनाएँ होइन। तर के गर्नु रहेछ भन्दाखेरि यो खालको हुन्छ नि, यहाँ तपाईँले देखिरहनु भएको छ होला है, यो खालको चाहिँ हुँदो रहेछ क्या, यो खालको हुँदो रहेछ। अनि यो खालको चाहिँ हुनु भएन है। कसरी भन्दाखेरि त्यो प्लास्टर गर्दाखेरि चाहिँ एकै लेभलमा सबैतिर एकैचोटि लाने तरिकाले गर्नु होला। यो पछि उनीहरू मिस्त्रीहरूले चाहिँ अब यो पछि कलर गर्दाखेरि चाहिँ यो खालको जान्छ, तपाईँहरू ढुक्क हुनु भनेर भन्दो रहेछ। मलाई पनि जान्छ होला भनेर भने त्यही खालको जाँदैन रहेछ के, मलाई नि थाहा थिएन। अनि त्यो खालकोमा चाहिँ अवेर हुनु होला है, मलाई पनि थाहा थिएन। यो खालकोमा चाहिँ अवेर हुनु होला, जाँदैन रहेछ, त्यो पुरै दागै बस्ने रहेछ, यस्तो दाग बसिरहेको छ हेर्नु न। रुममा पनि त्यही छ, धन्न यो के अरे लिभिङ रुममा चाहिँ के अरे पुटिङ लगाएको ठाउँमा चाहिँ अब त्यो हुने भइहाल्यो। रुमहरूमा यस्तै छ, जाँदैन रहेछ। गोलाहरू पनि लाउने बित्तिकै त्यसलाई गर्न लाउनु होला, त्यो खालकोमा चाहिँ अवेर हुनु, नत्र भने त मेरो ठाउँ घरहरूमा यस्तै छ क्या। हेर्दाखेरि यहाँ हेर्नु न, यस्तो यो दागै दागहरू देखिने रहेछ क्या। सो यस्तो कुराहरूमा चाहिँ अवेर हुनु, राम्रोसँगले गर्न लगाउनु घरहरू बनाइरहनु भएको छ भने चाहिँ। अनि त्यो खालको भयो। सो यो घर बनाउ अनि सबभन्दा बढी दिमाग के अरे खाएको भन्दाखेरि चाहिँ कलरिङ चुज गर्दाखेरि हो। सो घर बनाउँदाखेरि कुन कलर चुज गर्नुहुन्छ भनेर त्यो पनि पहिलेदेखि नै गर्नु होला, नत्र भने 100 त्यो 50वटा रङ हुँदो रहेछ, त्यो चुज गर्नलाई एकदम धेरै गाह्रो। मलाई त्यही सबभन्दा गाह्रो त्यही नै लाग्यो। सो जे जसो भएर पनि घर चाहिँ बनाइयो, दुःख एकदम धेरै गरियो है, मेहनत पसिना त कति गयो गयो भन्नै सकिनँ। यति अब अहिले नै 17-18 मिनट भइसक्यो क्या, यति कुरा मात्रै गर्दाखेरि अझै के लाउने हो भने त कति हुन्छ हुन्छ। म त भिडियो लामो चाहिँ बनाउन चाहदिनँ होइन, तर यतिमा पनि मेरो त अलिकति पनि मैले त्यो कुराहरू राख्नै पाइनँ क्या, धेरै लामो चाहिँ बनाउने कुरै छैन। सो त्यही नै हो, अब दुःख पीडा भनेको त भइहाल्छ, जे जसो भए पनि घर भइ नै सक्यो, त्यसलाई नै फर्स्ट अफ अल अप्रिसिएट गर्नु पऱ्यो होइन, त्यसलाई नै अप्रिसिएट गरौँ। सो गाइज आजको भ्लग यहीँ नै इन्ड गरौँ जस्तो लाग्यो, किनभने अब कुखुरा पनि हेर्दैछु क्या, मेरो हिजो फेरि कुखुरा पनि एउटा चल्लै लगिदियो, मम्मीले पनि उपर कराउनु भयो। अब ठिक छ, केही छैन। अब बाख्रालाई पनि घाँस थोरै काट्दै थिएँ, म छिटो छिटो भ्लग बनाइहाल्छु आज भनेर गरिहालेको। सो थोरै घाँस काटेर बाख्रालाई पनि गरेर अनि सुँगुरलाई पनि चारो दिनुपर्ने छ। सो काम भनेको यस्तै हो। आजको अब कुराहरू तपाईँहरूलाई कस्तो लाग्यो, do like, share, subscribe अनि कमेन्ट गर्न नबिर्सिनु होला। सो हजुरहरूको कमेन्टको अपेक्षा राख्दछु। यस्तै नै हो दिनहरू, जे जस्तो भए पनि।
कटाउनै पर्छ। कटाउनु पर्छ भन्दाखेरि पनि कुन तरिकाले चाहिँ कटाइरहनु भएको छ भन्ने कुरा हो। राम्रै तरिकाले कटाइरहेको छु मैले चाहिँ। सो हजुरहरू पनि राम्ररी कटाइरहनु भएको छ होला। सो अब धेरै नबोलौँ, हात पनि गलिसक्यो, 15-20 मिनटकै भयो, थोरै 10-15 मिनटको बनाउँछु भनेको, तर कुराहरू कति कुरा आउँदै आएन। सो यस्तै भयो भने पछि म यो बेला मौका बनाएर म बनाउँ के अरे अर्को भ्लगहरूमा पनि इन्क्लुड गर्नेछु। सो हिजो जुटिजहरूसँग बस्ने भनेको चाहिँ हिजो भएन, आज बस्ने भनेर भएको छ। सो हेरौँ, केटाहरू अहिलेसम्म चाहिँ आइपुगेको छैन, आयो भने ठिकै छ, आएन भने पनि केही गर्न सकिँदैन। सबै कुरालाई एप्रिसिएट गर्नु त्यही नै सबभन्दा ठुलो कुरा हो गाइज। सो आज धेरै लगातार म धेरै बोलिसकेँ, त्यति कुराहरू अब चित्त बुझ्यो कि बुझेन, I'm so sorry यति बुझेन भने। सो एप्रिसिएट चाहिँ गरिदिनु होला। अब भनेको म कामतिर लाग्छु, अब रात परिसक्यो है guys. So stay tune for another videos guys. So like share subscribe गर्न नबिर्सिनु होला, जुन म भनिरहेको हुन्छु। सो अहिलेको लागि रात पनि पर्यो, अहिलेको लागि छुटौँ है त। सो भोलिको भिडियोमा भेटौँला। So stay tune for another video guys. Love you, take care.